यो बालाजु बाइपासनिर यो माछापोखरी जाने बाटो र उता पुरानो गुहेश्वरी जाने बाटो र यता बालाजु बाइसधारा जाने बाटोको यो चोकमा अहिले केही मिटर सडक चाहिँ वर्षौँदेखि पिच हुन नसकेको र अहिले पिच हुन गइरहेको छ। एकदम राम्रो कुरा हो। यहाँको बासिन्दा, यहाँको सडक उपभोक्ताहरूले वर्षौँदेखि धुलो र हिलोको समस्याहरू भोग्दै आएका थिए र अहिले यो स्थानीयहरूको दबाबमा यसलाई पिच गर्ने कार्य शुभारम्भ भएको छ। अब कुनै राम्रो काम गर्दै गर्दा त्यसको असर पनि पर्ने अवश्य हुन्छ, त्यसलाई चाहिँ सहनुपर्ने स्थिति बाध्यता हुन्छ र अहिले यो जामको समस्याहरू पनि देखा परेको छ। केही दिनको असहज अवस्था रहने निश्चित देखिन्छ, किनभने हाम्रो यहाँ काठमाडौँमा जनसङ्ख्या धेरै नै छ। एउटा सानो सानो टोलमा, सानो बस्तीमा समेत भिडभाडहरू हुन्छ, सानो गल्लीमा समेत भिडभाड हुन्छ र यो बालाजु बाइपासदेखि माछापोखरी जाने बाटोमा देखिएको जामको अवस्था हो। र यहाँ हरेक बिहान तरकारी बजार पनि बस्ने गर्दछ। अहिले तरकारी बजार स्थानीयहरूले बिक्री गर्न ल्याउने तरकारी बजार पनि बसिरहेको देखिन्छ र साथसाथै जाम पनि देखिएको छ। यो जामको समस्या ठुलो देखिएको छ। यो केही दिन यता यो जाम देखिन्छ, तर यसलाई पनि व्यवस्थापन गर्दै गर्नु परेको अवस्था छ, किनभने यसको विकल्प पनि छैन। अब धेरै जस्तोले ठुलो सडकहरू प्रयोग गरिदिएको अवस्थामा जाम अलिक कमै हुन्छ, किनभने यो गल्ली गल्लीहरूबाट छिर्दाखेरि त्यहाँ हुने जामले गर्दा यो जामको अवस्था अलि धेरै नै रहन्छ। जाम यति खतरा पनि थियो कि यो यहाँ अहिले बार लगाएको छ। हिजोसम्म यहाँ बार थिएन र यो बार नभएको कारणले गर्दाखेरि धेरै मोटरसाइकलहरू र जीपहरू, कुखुरा बोकेका, पानी बोकेका विभिन्न गाडी पिकअपहरू पनि यही बाटोबाट जाँदाखेरि यहाँ धेरै जाम हुन्थ्यो र यहाँ मोटरसाइकल यो अलि धेरै नै भिरालो छ। भिरालो भएकोले धेरै मोटरसाइकलहरू, स्कुटीहरू पनि यहाँबाट चिप्लिएर लडेको अवस्था थियो। धेरै दिनौँ केही दिन यता हरेक दिन यहाँ स्कुटी मोटरसाइकलहरू लड्ने र घाउचोट हुने पनि देखियो। तर अहिले यहाँ राम्रो पक्ष के भयो भने यो अलि जोखिमपूर्ण भएकोले, धेरै भिरालो भएकोले यसलाई अहिले बन्द गरिदिएको छ। त्यो किसिमको दुर्घटना हुनबाट अलि जोगिएको छ। तर के छ भन्दा यो बाटो, गल्लीभित्रको बाटो चाहिँ अझ पनि प्रयोग भइरहेको छ उतातर्फबाट र पिकअपहरू पनि अब लड्दैछ। हेर्नुहोस्, यसरी नै लड्ने अवस्था थियो। अहिले एउटा मोटरसाइकल यहाँ बाटो रोक्दा रोक्दै पनि मोटरसाइकल अगाडि बढाएको छ र झन्डै अहिले अरू मोटरसाइकल नहुँदाखेरि पनि लड्न लागेको थियो। र यसरी अहिले पनि गल्लीहरूमा गएर जाममा पर्ने देखिन्छ। अलि अगाडि गएर हेरौँ, उताको बाटो गल्ली खुल्लै छ र त्यो गल्लीमा पनि अहिले भर्खरै म फर्केर आएँ, त्यहाँ निस्कन सक्ने अवस्था थिएन, जाम थियो र त्यो जाम भइरहेको छ।
नमस्कार, यो बाटो अहिले बन्द गरेको रहेछ है।
अहिले यो बाटो बन्द गरेर आएछ, माथि अलिक गोलमाल पर्दैछ गर्ने।
अब अहिले पिच गर्न आएको छ होइन, त्यसले गर्दाखेरि अहिले बाटोहरू यो गल्लीहरूमा चाहिँ जाम भएको थियो। हिजोसम्म यो खुल्लै थियो क्या अरे, आज बन्द गरेछ है।
ओहो, यहाँ त ओहो, कतिजनाको हात खुट्टै भाँचिन्छ न।
के दुर्घटना पनि भयो कि हो? हो,
म आफैले स्वयं कतिजनाको त्यो उद्धारै गरेको छु धेरै।
ए त्यही कारणले बन्द गर्यो है।
होइन, बन्दै गर्नुपर्ने भयो।